ल है साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, सर्दो खर्दो निसाने खोला मिसिएर आएको छ यो। तर हेर्दा हेर्दै निकै ठुलो पानी बढेर आएको छ। बर्खा हो भन् केही अप्ठ्यारोहरू त हुन्छ, तर पनि आज निकै बढेर आएको छ। घाम लागेको छ तर मुहानमा पानी परेको होला सायद, त्यही भएर त बढेर आयो। यो निकै ठुलो बढेर आएको छ, बढ्ने क्रम जारी रहेको छ है साथीहरू।
म चाहिँ माथि पाँच गएको थिएँ, अनि अहिले भर्खरै
हजुर, के भन्दै हुनुहुन्छ?
ए भेट भयो आमा?
हाम्रो
रमाइलो भइरहेको छ। हामी आमा त गीतका टुक्का, भजनका टुक्का चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ एकदमै समय बनाइरहनु भएको छ।
होइन होइन गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो
ओहो,
एकदमै रमाइलो आमा।
अगुवा श्रमदाता पनि हुनुहुन्छ उहाँ धेरै अगाडिदेखि होइन?
अगुवा श्रम हेर्नु न, यो पार्टीलाई जातिवादी पार्टी भन्दै गर्दाखेरि त ज्वलन्त उदाहरण बन्नु भएको छ आमा अनि म पनि।
हो हो,
यो हाम्रो पार्टीलाई त्यसो गर्नु हुँदैन।
हामी छेत्री बाहुन सँगै छौँ है, राई लिम्बू सबै मतलबी जातिहरू पनि हुनुहुन्छ।
हाम्रो विकास हामी दुई जात हौँ, हामी दुई जातलाई कसैले हेला नगरिदिनु होला। हामीलाई त्यो केयर पार्टी भनेको के हो?
दुई जात भनेको कुन जात भनिदिनु त?
दुई जात छोरा र छोरी।
सही हो, सही हो, दुई जात हो हामी।
ओहो,
अहिले हामीले दुई जात भन्दा हामी छैन। मेरो प्यारो मेरो मिल्ने भाइ, उहाँले चाहिँ किन देशको लागि चाहिँ सबैतिर देखाउनु भएर र हामी यति जम्मा भएको नभए हजुरले कहाँ मसँग परिचय
हो त,
र अहिले प्योर पार्टी भन्नुहुँदैछ, त्यसो नभनिदिनु होला। एउटा खुसीको म देश विदेशमा मेरा दाताहरूलाई भन्न चाहन्छु, मेरो पनि घर बनियो नि, अनि अहिले सुरु हुँदैछ।
ए सकियो आमाको घर?
अनि यो जात त्यो जात ऊ जात भनेर हाम्रो माननीयज्यूलाई चाहिँ भन्नुभन्दा मेरो पनि त कुन जाति हुँ त, म कुन जातिकी हुँ? किन मेरो दर्शक महानुभावले भनिदिनु पर्यो यो कुन जातिकी त म, हेर्दा नाक हेर्नु पर्यो।
यहाँ भनिदिनु पर्यो दर्शक मानिसहरूले।
अनि त्यसले छुट्याउनुहोस्, त्यसो नभनिदिनुहोस्। हाम्रो नेपाल भूमि हो, हाम्रो सुन्दर भूमि छ। हाम्रो माननीयज्यूको पनि हामीले घर बनाउन गएका होइनौँ।
फेरि नाक त अब नाकको कुरा भनिहाल्नुभयो कि तपाईँको जातकै कुरा गर्नु, धर्मकै कुरा गर्नु लु।
त्यसो गर्नु नि त धर्म नाकको त हाम्रो माननीयज्यूलाई चाहिँ एकदम राई लिम्बूलाई मात्रै एक दुई सयले चाहिँ गर्छ, छेत्री बाहुनलाई हेला गर्छ भनेको मैले मिडियामा सुनिरहेको छु। तर मेरो घर किन बनियो त? जातिभाती छुट्याएको अनि किन मेरो घर बनियो त? त्यो भन्न चाहन्छु, कसैले पनि त्यसो नभनिदिनु होला। तपाईँहरूलाई हामी हेला गर्दैनौँ, तपाईँलाई गीतहरूले पनि हामी भनिदिन्छौँ भन्ने कि अब हाम्रो सिनेमा पारुङ बनिँदैछ। सबै विरोध गर्ने मेरा दाता दाजुभाइ दिदीबहिनीहरूलाई शक्ति मिलोस्, हामी कसैले सराप्दैनौँ। म त्यसो भन्न चाहन्छु।
अब
म जानी नजानी बोल्दैछु। अब यो श्रम भनेको कुरो हाम्रो नेपाल भूमि हो। हामीले यो नेपालमा चाहिँ फुल बाटाबाट नै हामीले फुलाउनु पर्छ, हामी एक हुनुपर्छ। तपाईँले नजानी पनि मान्छेले गल्ती गर्छ, तर जानेर पनि गरिन्छ। जानेको गल्तीलाई तपाईँले पर सारिदिएर नजानेको गल्तीलाई हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ जोडिनु होस्।
यहाँ सुन्नु है, विरोध गर्नेले विरोध गरि नै रहनु भएको छ, साथ दिनेले साथ दिइ नै रहनु भएको छ। हेर्नु न, यो कुनै पानी झरी घाम पानी भोक तिर्खा केही नभनिकन हामीले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई साथ दिइरहेको अवस्थामा छौँ। हामी ब्राह्मण र क्षेत्री समुदायबाट छौँ, उहाँ आमा र म है। र
इटरी र धरान।
कागलले कान लग्यो भनेर भन्दै गर्दा कागको पछि कुद्नुभन्दा पहिले आफ्नो कान छाम्नु पर्यो नि त। कान छाम्नतिर लागौँ। त्यसको मतलब भन्नुको मतलब श्रम संस्कृति पार्टी चाहिँ जातिवादी पार्टी होइन र यस पार्टीमा चाहिँ आउनुहोला राष्ट्र निर्माणको लागि, समाज हितको लागि र यो अभियान चलिरहेको छ भन्न चाहन्छु। र विभिन्न समुदायबाट यस पार्टीमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ हाम्रो
सङ्ग्रौला।
हजुर। र यो हाम्रो धर्मनिरपेक्ष राष्ट्रमा कुनै जातभातको कुरा नगरौँ, गर्ने हो भने गाँस बास कपासको कुरा गरौँ। गाँस बास कपास हामी श्रम संस्कृति पार्टीले प्रदान गर्छौँ है। तपाईँहरू भोको नाङ्गो कोही हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, हामी श्रमदाता हौँ, हामी पार्टीमा तयार छौँ है। र विभिन्न ठाउँमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले यो दिनदुखी अशक्त असहायको लागि चाहिँ सेवा गरिरहनु भएको छ। हिजो मात्रै हाम्रो पूर्व कोराची मार्गमा एकजना त्यहाँको नामले परिचित हुनु रहेछ गुन्द्रुकी आमै, उहाँ बुवा आमाको लागि भनेर एउटा घर निर्माण गरेका छौँ र हाम्रो माननीय हर्क साम्पाङज्यूले नै त्यो घर हस्तान्तरण गर्नुभयो।
गुन्द्रुकी आमै
र त्यस पश्चात बेलबारीमा र त्यस पश्चात अर्को उहाँ चुलाचुली गाउँपालिकामा पनि जानुहुन्छ, इलामको चुलाचुली गाउँपालिकामा गएर पनि अर्को घर हस्तान्तरण गर्नुभएको छ।
बेलबारीमा इलाम।
यस्ता घरहरू त कैयौँ गरी नै सक्नुभएको छ र फेरि आगामी दिनमा धेरै गर्नुहुनेछ। देश निर्माणको लागि विभिन्न ठाउँमा पुलहरू निर्माण गरिरहनु भएको छ। त्यो सँगसँगै अनगिन्ती कामहरू गर्न बाँकी नै छ। हामीलाई साथ दिनुहोस्। यो जातभातको कुरा गरेर कुनै परिचालन समूह ल्याएर चाहिँ हामी हाम्रो पार्टी भुतलो बनाउनु कुरा नलाग्नुहोस्। हामी कर्म गर्छौँ, सत्कर्म गर्छौँ। हाम्रो माननीयज्यूले भन्नुहुन्छ भाषणले होइन श्रमले देश बन्छ भन्ने एउटा मूल मन्त्रका साथ हामीलाई एउटा ऊर्जा दिइरहनु भएको छ। त्यो ऊर्जालाई हामीले सदुपयोग गरौँ भन्न चाहन्छु। हस्त धन्यवाद। जय माता, जय देश।
आज माननीय हर्क साम्पाङ यात्रामा हुनुहुन्छ काठमाडौँतिर होइन?
हजुर
तपाईँहरूले बाई बाई मान्यज्यू भनिरहनु भएको थियो यतिखेर, तर यहाँ भेला हुनुभएको यो के को लागि, किन भेला हुनुभयो?
हजुर। अब यो हाम्रो श्रम सस्कृती पार्टीका माननीय ज्यूले चाहिँ किन भेला गर्नुभयो भने विशेष गरेर श्रमदाताहरूको लागि चाहिँ धन्यवाद दिनको लागि क्या, देश निर्माणको लागि यति यति अतुलनीय योगदान दिइरहेका छौँ नि त, त्यसको लागि चाहिँ धन्यवाद दिनको लागि गर्नुभएको र केही आन्तरिक कुराहरू गर्नुपर्ने थियो र यो हामीले चाहिँ पब्लिक गर्न चाहिनौँ, भित्र आफ्नो आन्तरिक कुराहरू पनि हुन्छ नि त, त्यसको निमित्त पनि हामीलाई बोलाउनु भएको थियो।
ए
र हेर्नु न, यो श्रम सस्कृती पार्टी, यो श्रम संस्कृति पार्कमा, धरानको श्रम संस्कृति पार्कमा एउटा भव्य र सभ्य देशको एउटा नमुना सहर बनिरहेको छ नि त। नमुना सहर बनाउनको लागि ठुलो पहल गरिरहनु भएको छ। धरानबाट सुरु गरेको यात्रा चाहिँ देशैव्यापी रूपमा एकदमै फैलिरहेको छ। जोस, जागर, शक्ति, ऊर्जा युवामा हुन्छ है भनेर युवालाई चाहिँ सशक्त बनाउनको लागि उहाँको ठुलो भूमिका रहेको छ। म पनि जेनजी मुभमेन्टबाट आएको है, जेनजी मुभमेन्टबाट आएको, यो राजनीतिक यात्रा सुरु भएको चाहिँ त्यहाँबाट हो।
ए
यसमा अन्याय, अत्याचार, विकृति, विसङ्गति, अनियमितता धेरै बढेको हुँदा सहन नसकेर हाम्रो माननीयज्यूले पार्टी खोल्नुभयो। त्योभन्दा अगाडि चाहिँ स्वतन्त्र रूपमा अभियान चलाइरहनु भएको थियो, सारा जनताले साथ दिइरहेका थिए। जब पार्टी खोल्नुभयो जातिवादी पार्टी भयो, धर्मवादी पार्टी भयो। त्योभन्दा अगाडि त कयौँ अरू अरू जातका मान्छेले नि पार्टी खोलेका थिए नि त, तर त्यहाँ त जातिवादी धर्मवादी ट्याग लगाइएन। अब राईको पार्टीले खोल्यो भन्दैमा जातिवादी ट्याग लगाइएको छ। यो एकदमै बिल्कुल गलत हो। म छेत्री समुदायबाट बारम्बार भन्दैछु कि यो धर्मनिरपेक्ष राष्ट्रमा जातपातको कुरा नगरौँ, हामी एक भएर आपसी सम्मान सद्भावका साथ अघि बढौँ भन्दै यो यात्रामा निरन्तर हामी लागि परौँ भन्न चाहन्छु। जय नेपाल, जय मातृभूमि।
हुन्छ, हस्, धन्यवाद छ। लु आमा,
मेरो नमस्कार, म ताजिना बिस्ट, मेरो घर इटहरी हो, जन्मघर खोटाङ, श्रम सस्कृती पार्टीको केन्द्रीय सदस्यमा छु र म चाहिँ सुदन किराँती पूर्व माननीयज्यूको तर्फबाट आएको है।
लु आमा, टुक्का जाओस् आज धेरै भयो है।
अब टुक्का त हाम्रा माननीय कता गइन् होइन, माननीयज्यूलाई त अब हुन चाहिँ अब के कसो हो, हाम्रा माननीयज्यूलाई चाहिँ किनभने अलिकति चिठा परेको एउटा भनिदिन्छु।
ए सुशीलालाई बोलाउनु पर्छ खै, ए टुक्का दिनु।
अब हाम्रो घन्टी पार्टीबाट अलिकति धेरै ल्याउनु भयो, त्यसबाट माथि नै अब धेरैजना चाहिँ माथि जानुभयो। हाम्रो माननीयज्यूबाट चाहिँ थोरै मात्रै हाम्रो पार्टीबाट दर्ता भयो। एउटा त गाइदिइहाल्छु है म।
ल लु लु आमा।
फुलको बोटा भर्खरै सरेको, भर्खरै सरेको, माटो चिन्ह चिठाइमा परेको, औँठी हातैमा, औँठी हातैमा, हजुर माननीयज्यूको हजुर जनता साथैमा,
हातैमा औँठी हातैमा
ओहो, खै सुशीला दिदी पनि आउनु।
जनता साथैमा। अब हाम्रो माननीयज्यूलाई चाहिँ किनभने जनता साथमा हुनुहुन्छ, हामी त्यसै खुसी छौँ। हामी जातिभाती छुट्याउँदैनौँ। हामीलाई अनेक दुनियाँभरिको चाहिँ हामीलाई हेला नगरिदिनु होला। हजुरले जानेर नजानी गल्ती गर्नुहुन्छ, हामीसँग जोडिन आउनु होला भन्न चाहन्छु म। अब हाम्रो यो सुनिमा पारौँ अहिले किन भन्नुहुन्छ भने उम्रिँदैछ आशीर्वाद त अब किन भन्नुहुन्छ भनेदेखि सबैजनाले पाइएको छ र अहिले यतिको चाहिँ बढेर गइरहेछ। एउटा गीत गाइदेऊ नानी, लु सुशीला हातैमा।
ल दिदीबहिनीहरू त यहाँ पो धेरै देखिरहेका छौँ है। ल
साथैमा।
ओहो,
कहाँबाट कति आयो, कसको लागि आयो, ल कमला दिदीले भन्नुहुनेछ है।
आइहाले।
नमस्कार। यो चाहिँ हाम्रो हुन्छ, हाम्रो यो डम्बर कुमारी गेलाल दिदीको घरमा चाहिँ हामीले सानो उयो गर्दैछौँ होइन, घर बनिँदैछ, श्रम संस्कृति पार्टीकै हाम्रै ऊबाट भइरहेछ।
अलिक ठुल्ठुलो बोल्नुहोस् न।
त्यसमा चाहिँ यो हाम्रो साथीले हङकङबाट 5000 पैसा, अब धेरै त छैन है, सानो भए पनि अलिअलि गर्दै एक थुकी सुकी 100 थुकी नदी भन्छ नि, त्यसमा अलिकति थपथापको लागि 5000 पैसा पठाइदिनु भएको छ हाम्रो गेलाल दिदीको घर निर्माणको लागि होइन। यो पठाउनेको नाम चाहिँ कृष्णमाया राई, ऋषि ध्वज थुलुङ राई, उहाँहरूले पठाउनु भएको।
ओहो,
अब हामी श्रमदानमा अस्ति आउनु खोजेको भ्याइएन कि दिदी, माइन्ड नगर्नुहोस् है, हामी कुनै दिन फेरि श्रमदान हुँदा आउँछु।
हजुर हजुर, धन्यवाद छ त्यसमा, के को माइल गर्छु।
यो चाहिँ अब अलिक ढिलो हुने हो भनेर क्या दिइरहेको।
हजुर हजुर,
यो चाहिँ म हङकङबाट ऋषि ध्वज थुलुङ राई, कृष्णमाया राईले 5000 रुपियाँ।
शुभकामना। नमस्कार, जय माटो आमा।
जय माटो धमाका
यो हजुरले श्रम संस्कृति पार्टीको समर्थक मित्रले सहयोग गर्नुभएको छ, के को लागि हजुरले भनिदिनुहोस् न।
बताऊ,
अब मेरो घर बनिँदैछ, यो पैसा पठाउने दातालाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु।
निकाल्नु आएन त हौ।
हाम्रो श्रम संस्कृति पार्टीबाटै बन्दैछ नि है,
हजुर, पार्टीबाटै बनिँदैछ। यो पैसा पठाउनेको नाम चाहिँ के हो अरे?
कृष्णमाया राई।
कृष्णमाया राईलाई चाहिँ धेरै धेरै
कुन ठाउँबाट?
हङकङबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको घर परिवारमा सुनिमा पाराहुङले चाहिँ उहाँलाई धेरै आशीर्वाद दिनुहुन्छ भन्न चाहन्छु।
ल हजुरको घर कहाँनिर बन्दैछ त्यो पनि भनिदिनुहोस् न
मेरो घर चाहिँ सोह्रको समितिको छेउमा।
है।
हजुर
ल हजुरलाई बधाई छ, शुभकामना छ।
हजुर हजुरहरूलाई बधाई छ, धेरै धेरै धन्यवाद।
नयाँ घरमा हामीलाई पनि बोलाउनु होला है।
हवस् हवस्, धन्यवाद।